1915 युद्ध लड्दा पाएको मैले तोकमा, तिनटा दुश्मन चट्टै पारे रिसको झोकमा।
ओ बडा कहाँ छौ बडा? हो बडा, ठिकै हुनुहुन्छ?
अरे कहाँबाट आयो भाइ? नमस्कार है।
के साह्रो गरम आम्मामा, अहिले गरम सानो छैन हौ, पाँचवटा घाम लाग्छ कि हौ।
अब पाँचवटा हो र खोइ, यसो हेर्दा त खोइ केही चेन्ज भएको जस्तो देख्दिनँ। घाम पनि एउटै हो, अब माथि आकाशहरू एउटै हो, त्यही हो, तल हेर्दा त्यही हो, तर मान्छे अलिकति अल्छी भएर पो त्यस्तो भएको होला है।
एकछिन हिँडेको एकै पोलेर पोलेर
अहिले त अन्त मान्छे सबै एसी कुलर फ्यानमा बस्छ।
हो।
अन्त
त्यसले गर्दा पनि होला है।
पहिला हाम्रो जमानामा त अन्त यो 25 डिग्री 26 डिग्री त केही पनि होइन। यति बेला त मकैबाट आधी तसै बिहार गोडाइ हुन्छ होइन, अन्त धान गोडाइ।
तपाईँ त गर्छ घर त कि हामी त अलिक निकै पानी हराएको जस्तो पो हुन्छ त हौ।
अन्त मान्छेलाई यो चाहिँ क्या कनेक्ट टु अर्थ नभएर यस्तो भएको नि त।
त्यो चिसो
खास चाहिँ कुरा गर्दा चाहिँ अब हामी चाहिँ पृथ्वी होइन, यसो अर्थसँग होइन, जमिनसँग चाहिँ हामी रिलेटेड भयो भने त यो गरम त केही होइन नि त। त्यति साह्रो गरम भएको तपाईँलाई?
पुरा गरम।
ल आउनुहोस् है यता, यसो चियापानी खाउँ।
खै को एक्लै हुनुहुन्छ?
अब अहिले एक्लै छ, बडी उता बजारतिर पठाएको।
ए केटाहरू पनि छैन होला।
यसो बसौँ न, आउनुहोस् न। औ केटाहरू कता कता लाग्यो।
चमेली चमेली तिमी नै छौ मेरो मनभरि।
ओइ,
अरे दाजु कहाँबाट हौ बिहानै?
म उयो तल गइकन आएको।
तेरिका बिहान बिहानै के बोकेर यसरी हिँडिराख्नु भएको छ?
कहाँबाट आइस् बिहानै? ओ यो त अन्त मेरो साथी हो नि।
बिहानै लाउनु भएको छ, यत्रो घाम लागिरहेछ। हैट, साथी भन्दैमा यस्तो घाम चर्किरहेको बेला त यस्तो नलाउनु पर्ने हो।
ए भन्दा पनि भाइ त साह्रो राम्रो कुरो गरेछु साँच्चै। आज साह्रो घाम लाग्यो क्या हौ, ओ घाम लाग्यो नि।
हो नि, त्यही त हो जस्तै छ र त। म हेर्नु त दुध बेचेर आउँदैछु हो, तपाईँ त छैन नि हौ।
आम्मामा। ए
खै यो हाम्रो उमेरको पनि धेरै फरक छैन हो।
फरक छैन
हामी जस्तो मान्छेले तपाईँलाई ठुलो यत्रो ठुलो दाजुहरूलाई सम्झाउनु पर्ने यो भएन नि हौ दाजु,
है, म सम्झाउँछु तँलाई। है के सम्झाए?
नलाउनु।
कहाँबाट आएको अरे अहिले?
हामी त दुई दुई पैसा कमाएर आउँदैछु, तपाईँ त बिहान बिहानै तपाईँ पो मातेको छ है, आफै आफूलाई भयङ्कर सोच्छ, तर तपाईँको बारेमा मान्छेले कति के नराम्रो भनेको कुरा तपाईँलाई कहाँ थाहा छ होइन?
अरे भाइ, धने भाइ, बेसी सजेसन नदेऊ मलाई हो, बुझ्यो? जोसुकैले जेसुको भनोस्, तेरो पनि मैले कुरा सुन्दैछु यहाँनिर, थाहा छ?
हो के सुन्नुभयो?
छ तैँले अलि दुधमा पानी फिट्छ अरे भनेको सुनेको मैले, दुनियाँलाई भनिरहेको छ।
ए त्यो त के भन्छ, गाई दुहेपछि दुनेरोमा अलिकति दुध पखाल्नु पर्यो नि त हौ।
पानी फिटेर चाहिँ दुध नलाई चाहिँ अँ पखाल्छ, यसो हुँदैन नि। त्यो मेरो मात्रै कुरा गर्छ।
तर यो रक्सीको साटोमा चाहिँ मेरोबाट दुध अलिअलि लिएर दुध खाएको भए के हुन्थ्यो होला?
ए
हेर्नुहोस् त, रक्सी र यसमा कति अन्तर छ।
यसमा र त्यो दुधमा दम कहाँ मिल्छ हौ भाइ, कहाँ मिल्छ हौ, कहाँ मिल्छ?
हो त, दुध खाएको र रक्सी खाएको कहाँ मिल्छ होइन?
यसले भनेको भाइ एउटा कुरा भनौँ म, यो भनेको चाहिँ चट मग्नी पट बिहा, थाहा छ?
रक्सी खानु छोडेर दुध खानुहोस्, हेल्थमा कति राम्रो हुन्छ, फाइदाको कुरा
स्वाट्टै पर है बाघ जस्तो हुन्छ म, थाहा छ?
हो।
बेसी कुरा नगर मसँग, खोज नखोज ल।
ल दाजु जानुहोस् बिस्तारो कि, तर सुत्दाखेरि चाहिँ अलिकति उज्यालोमा सुत्नु है, बस्नु ल। तर हेल्थको लागि चाहिँ दुधै राम्रो है दाजु, जस्तो भए पनि।
बेसी सजेसन नदे भाइ ल मलाई।
ल बिस्तारो जानु।
म त गएँ।
ए ल ल, अब बर्खाको घाम त्यस्तै हो होइन।
साह्रो गरम हो।
अब यो के 24-25 डिग्री त केही होइन नि त, होइन र?
हुन त हो कि तपाईँ
त्यही मैले अघि भनिहालेँ त हौ, अन्त यस्तै हो बर्खामा होइन।
त्यो बेसी एसीहरू अहिले उयो युज भएर क्या उयो भएको।
त्यही त है, त्यही त है। ल
ए यो हेर न फेरि मथु
ए फेरि के साह्रो नसुध्रेको हो यो, खै
यस्तो डर माथि आम्मामा हिँड्नु नसक्ने गरी क्या हो?
के
कहाँ यत्रो मातेको? अझै उल्टा कुरा ठुलो त्यो आफै मातेर हिँड्नु नसक्ने भइरहेको छ।
कहिले सुध्रेन हौ है।
म अहिले खास चाहिँ तल आउँदा आउँदै नि त्यो के भन्छ त्यो
के
धने अब चाहिँ न्यु खोजेर मलाई छ नि।
त्यो त्यो भाइले त्यसले निउ खोज्दैन, त्यो चाहिँ सिधा मान्छे छ।
के खोज्यो न्यु चाहिँ बिचरा ऊ त दुध डायरीमा ठिक्क ढुक्कै लाने मान्छे।
त्यो गाउँलेले पो के भन्यो अरे, गाउँलेले पो कुनै के
आफै त्यस्तो छ होला अन्त गर्ने खोज्छ।
यो यता यसलाई यो निकालिदिनु त, यो बोतल खसाइदिनु त, यो रक्सी खानु
भन्यो अरे, त्यहाँदेखि
रक्सी छोडे बरु त
हुँदैन, यो हुँदैन। मेरो साथी हो,
यो निकाल, यो यस्तो हुँदैन, यो त यो राख्नु, हो त्यो त्यतै राख्नु त्यो।
यो रक्सी
म त एक्लै भयो त हौ।
के को एक्लै?
नआउनु ओइ, अहिले भर्खर त्यो धनेले।
यहाँ सुन्नुहोस् त, ओ भाइ यता यता सुन न कुरा।
हजुर
यस्तो तपाईँलाई पहिलादेखि हामीले सम्झाएको सम्झाएन भन्नु त, जहाँ रक्सी नखानु।
हजुर हजुर।
अब त्यो अहिले धनेको कुरा त धने सानो उमेरदेखि उसले हेर्नु त अब गाई पालेर दुध ठिका गर्छ।
कस्तो मेहनत गर्छ।
गाउँ समाजमा एउटा केही प्रोग्रेस देखाउनु पर्यो नि त, रात दिन रक्सी खाएर त भएन नि त भाइ।
त्यो त आफूलाई आफूलाई भयङ्कर सम्झेर गर्छ।
त्यो पनि प्रोग्रेस हो सर, त्यो पनि प्रोग्रेस हो।
त्यही त भयङ्कर नि हो, के प्रोग्रेस हो
प्रोग्रेस।
बिहानदेखि यसो खानु पऱ्यो,
यस्तो घाम लागिरहेछ, मुटु फुटेर जान्छ है।
अन्त?
तगडा हुनु पऱ्यो नि त।
रक्सी भक्कु खायो हो।
अन्त तिमीले अघि कोनि के दुधमा पानी फिटे कोनि के भन्दै थियो अरे, मलाई अघि फोन गरेको थियो भाइले, त्यसो नभन्नु।
कहाँ भन्यो अनि त्यसले मलाई किन अन्त त्यसो भन्नु?
अहिले जाँडक्सीमा चाहिँ रक्सी, यहाँ सुन, यहाँ सुन, अहिले रमतिर जाँडक्सीमा पानी फिटेर चाहिँ मान्छेले बेच्यो भने पानी फिट्यो भन्छ, जति नै रुपियाँ पनि खान्छ नि त।
मेरो गाउँलेले पुरा हल्ला गर्यो भन्छ। हजुर।
अरे दुधमा कसरी पानी फिट्छ अहिले?
दुधमा के हुन्छ? त्यो दुध अब आफ्नो शरीरको लागि राम्रो, हेल्थको लागि।
राम्रो, त्यो पियाउ न बरु।
अन्त त
यो घाम पनि कस्तो लागेको,
यो घाम त के हो र यो?
मुटु फुटेर जान्छ यस्तो पाराले भक्कु।
हो त अन्त, कहिले सुध्रेन है।
सुत्ने नै यो बुढा। आमामा पहिला क्या बिहा
यो घाम त केही होइन, 25 डिग्री त केही पनि होइन अहिले, बुझ्यौ?
होइन
यसलाई तपाईँले नि यसलाई लगेर घरमा पुर्याइदिनु ल।
होइन भन्दा पनि सरले,
अब आइन्दा चाहिँ जाँडक्सी खाएर मातेर ल्याङफ्याङ हिँड्यो भने चाहिँ म कारबाही गर्छु, म सिधै कुरा हो भनेको कुरा बुझ्यौ?
ए हस् भन्दा पनि
समाजमा राम्रो भएन नि।
मान्छेहरू यस्तो हट्टाखट्टा छ,
सरले त कुरा त राम्रो राम्रो गरेको जस्तो लाग्यो।
लगिदिनुहोस् ल।
यो फेरि बाटोमा न्यु खोज्छ नि त मलाई।
कसले कसले
मैले नि खोजेँ
यो
त्यही पनि राम्रै सोधेको त अन्त।
भनेर राम्रो।
सोध्यो
माते
नखानु यस्तो,
भनेन,
माते हिँड
ल ल ल,
यो मत्तु पो भन्यो मलाई त।
हिँड घर पुऱ्याइदिन्छु।
भन्छ नि खाएपछि अब ल ल जाऊ जाऊ जाऊ, यसलाई पुऱ्याइदिउँ
म भन्नु नभने के? यो त डरलाग्दो खाएछ त रक्सी पनि।
ल हात जोडेर यहाँ लड्छु म, यहाँ लड्छु भनेको
यहाँ पक्री।
छिटो, ल हट छिटो छिटो
ए राम्रै बाटो पाएँ, हिँड यहाँ म पक्रिरहेको छु।
ल ल ल ल ल ल।
लड्छु है म।
खै जहिले रक्सी खाएर
ल।
लु हिँड, उठ उठ उठ
हिँड्छ, कहिले राम्रो सुन्दैन केटाहरू। गाउँ समाजमा चाहिँ साह्रै बदनामै गर्छ यो केटाहरूलाई चाहिँ, कति चाहिँ सम्झाउनु आम्मामा।
हिँड। बिस्तारै बिस्तारै।
तर लगेर घरमा छोडिदिनुहोस् है ल।
म छुँदाइदिन्छु गएर।
हेलो नमस्ते, म पलमासुको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज लिएर आएको छु। र यो भिडियोको मेसेज चाहिँ के छ भन्दाखेरि, अब जस्तै आफ्नो गाउँ बस्तीमा होइन कन्ज्युम अल्कोहल नगर्नु है, अब साथीभाइ यताउता कुनै कुराले है अब झै झगडाहरू नहोस् है, त्यो भन्ने हामीले एउटा एवेरनेस भिडियो लिएर आएको छौँ है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकबिनलाई हामी माफी माग्न चाहन्छौँ है। र यो मेरो भिडियो कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.